दर्शकवृन्द, अहिले म युकेको अल्डरसटबाट तपाईँहरूलाई स्वागत गरिरहेको छु। आज एक युवा जोडीले युकेमा पाएको सफलताको कथा प्रस्तुत गर्नेछु।
दुःख त गऱ्यौँ हामीले, एकदमै स्ट्रगल गरेर हामी यो स्टेजमा आइपुगेको हो। मैले पनि अब मास्टर डिग्री कम्प्लिट गरेर सोसियोलोजीमा मास्टर डिग्री कम्प्लिट गरेर आएको हुँ। अनि त्यो अवस्थामा पनि अब पार्लर सिक्ने र गर्ने र भन्ने एउटा सोच हुन्थ्यो। अहिले त्यो सोच चाहिँ अहिले पनि अब कतिलाई छ कतिलाई छैन होइन। उहाँले पनि सिङ्गापुर पढेर आउनुभयो, अब लास्टमा यहाँ आएर कपाल काटिरहेछौँ, तर हामीलाई रिग्रेट फिल चाहिँ केही छैन।
छैन।
उहाँको त अलमोस्ट 18 घन्टै जति हुन्थ्यो, किनकि अब बच्चा सानो, अब हामी 9 बजीदेखि 7 बजीसम्म पसल ओपन गर्ने है, स्टाफ इनफ नपाउने, स्टाफ आउने एक दुई दिन सिक्ने जाने है।
Muna's hair and beauty unisex सलोनमा चाहिँ अब हामी अर्कोपट्टि जानेछौँ। यहीँनिरै ठ्याक्कै रहेको छ।
रम्ती हजुर, सेलुन बिजनेसमा चाहिँ हेयरकटमा चाहिँ जेन्ट्स चाहिँ मै नै जस्तो लाग्छ होइन। आफ्टर मी आउनु भयो होला अरू अरू।
दुईजनाको मन मिल्यो भने चाहिँ जस्तो प्रब्लमहरू जस्तो ठुलो समस्या पनि पार गरिँदो रहेछ, किनकि अब सँगसँगै
सँगसँगै हुन पर्यो।
रफली 100 विकेन्डमा चाहिँ 100 प्लस चाहिँ मै नै काट्छु जस्तो लाग्छ है। त्यस्तो धेरै
किन हजुर।
हजुर,
गरेको छैन होइन। र स्टाफ हाम्रो अहिले 5जना 6जना छौँ, उहाँहरूलाई हामीसँग वेल पेड छ र हामी ह्याप्पी छौँ र बिजनेस वेल स्मुथ रहनु भएको छ।
6जनालाई रोजगार दिनुभएको छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। अहिले तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ, नेपालीहरू सबैभन्दा धेरै युकेमा धेरै जनसङ्ख्या भएको र धेरै बसोबास नेपालीहरू गर्ने ठाउँ अल्डरसटमा चाहिँ म आइपुगेको छु र तपाईँहरूले अभियसली पनि देखिसक्नु भएको छ, मुना हेयर एन्ड ब्युटी सलोनमा चाहिँ आएको छु र यहाँ म भिजिट गर्दैछु। सो आज चाहिँ हामी मुना हेयर एन्ड ब्युटी सलोनको सफलताको स्टोरी तपाईँहरूलाई हामी देखाउनेछौँ। सो हामी भित्र छिर्दैछौँ, आउनु होला। सो मैले सुरुमै यहाँनिर देखाउन चाहेँ, मुना हेयर एन्ड ब्युटी सलोनको चाहिँ ओनर हुनुहुन्छ उमेश थुलुङ राई सर, स्वागत छ।
हजुर नमस्ते, नमस्ते हजुर, नमस्कार।
ओके, सो अब हामी चाहिँ यहाँनिर भिजिट गर्नेछौँ आज मुना हेयर एन्ड ब्युटी सलोन। हामीलाई भिजिट गराउनुहुन्छ उमेश सरले।
हजुर, यो चाहिँ हाम्रो स्मल युनिट हो।
सो यतैदेखि हामी जाउँ होला। हजुर।
पहिला सुरुदेखि नै हामीले लगभग 10 इयर्स भयो, 13देखि सुरु गरेको, 10-11 इयर्स भयो। सानो युनिट छ यहाँ चाहिँ, रफली यही हो बाहिरको हामी काम गर्ने।
वाउ, ओके।
अनि
यो चाहिँ लगभग कति वर्ष अगाडि चाहिँ यहाँनिर सुरु भएको थियो अल्डरसटमा?
यो 13बाट सुरु भएको हो, तर म चाहिँ अब 16मा आएँ यहाँ।
13बाट चाहिँ।
त्यहाँदेखि हामी हस्बेन्ड वाइफले चाहिँ सुरु गरेको। अहिले जस मेरो चाहिँ 8 इयर्स भयो,
उमेश सरले यहाँ सुरु गर्नुभएको चाहिँ ठ्याक्कै 8 इयर्स चाहिँ भइसक्यो।
8 इयर्स भयो हजुर, भयो अब।
वाउ। सो यहाँनिर देख्न सक्नुहुन्छ। अनि एकदमै युज एउटा अल्डरसट भनिसकेपछि म्याक्सिमम् नेपालीहरू धेरै भएको बसोबास गर्ने ठाउँ होइन, एकदमै व्यस्त ठाउँ।
हजुर हजुर,
अनि यतापट्टि हामी थोरै भिजिट गर्न मिल्छ?
सानो छ स्पेस यसको लागि चाहिँ
ओके, अब किनभने यहाँनिर स्पेस सानो भएकै कारणले गर्दाखेरि अर्को ठाउँमा तपाईँहरूलाई सरप्राइज हामी देखाउनेछौँ।
धेरै छैन, यति नै छ।
यतापट्टि चाहिँ यहाँनिर यति स्पेस।
यति वास गर्ने ठाउँ।
हजुर।
हजुर, बेसिकली हामी चाहिँ लेडिज जेन्ट्स दुइटै गर्छ, युनिसेक्स हो यो चाहिँ। तर अलिकति ठाउँ चाहिँ अलिक सानो भएको महसुस गरियो हाम्रो कस्टमर फ्लोले गर्दाखेरि र हामीले अर्को एक्सटेन्ड गरेका छौँ।
Unisex hair and beauty salon.
ब्रान्डिङको हिसाबमा चाहिँ मुना नै हुनेछ, तर अब त्योभित्र के के कागजपत्रहरू चाहिँ फरक हुनेछ, तर एउटै हो। हामी चाहिँ एज अ फ्यामिली होइन, यो पनि मुना नै हुनेछ, त्यो पनि मुना नै हुनेछ।
ओके, अब हामी सरप्राइजले चाहिँ अर्को आजैबाट चाहिँ उद्घाटन भएको छ होइन?
हजुर हजुर हजुर, उद्घाटन भन्दा पनि हाम्रो चाहिँ अफिसियली, हजुर अफिसियली आज की पायो।
सञ्चालन भनौँ न अफिसियल्ली।
अब यहाँ चाहिँ कस्तो हुन्छ भने की पाउने बित्तिकै चाहिँ अब अलिक आफ्नै भएको फिल हुन्छ, किनभने नेपालमा भए चाहिँ क्यास दिएपछि जहिले पनि सञ्चालन गर्नु मिल्यो, तर यहाँ चाहिँ की पाएपछि चाहिँ अहिले चाहिँ आफ्नै हो र त्यो सेलुन चाहिँ रन भइरहेको सेलुन हो, which is एकदमै ह्युज र वेल सेटअप नै छ।
आफ्नो हो।
त्यसमा मैले अलिअलि आफ्नो तरिका पन चाहिँ बिस्तारो बोर्डदेखि लिएर त्यसको सेटअपहरूदेखि लिएर त्यो चाहिँ बिस्तारो गर्नेछु। अहिले भिजिट गर्न जाउँ तपाईँ हामी, नेक्स्ट डोर हो, तर जस डोर टु डोर नै छ यो चाहिँ, एकदमै नजिक नजिक भएकोले मलाई चाहिँ कस्टमर फ्लोको लागि चाहिँ केही प्रब्लम हुँदैन, तपाईँहरूको सुविधाको लागि चाहिँ एकदम सजिलो हुनेछ।
ओके ओके स्योर, एकदमै। वा, ओके हजुर, प्लिज।
हजुर जाउँ त हाम्रो अर्को उमा।
सो हामी अब अर्को Muna's hair and beauty unisex सलोनमा चाहिँ अब हामी अर्कोपट्टि हामी जानेछौँ। यहीँनिरै ठ्याक्कै रहेको छ।
रामजी हजुर नमस्कार।
वाह, हजुर
हजुर यो पनि हो मेरो। यो चाहिँ अब आजबाट मैले चाबी पाएर चाहिँ सुरु गरेको छु।
हजुर।
मेरो वाइफ, मेरो सबै के अरे टिम भनौँ न, हामी फ्यामिली सबै छौँ, भदैनी साली बहिनीहरू हुन्छ। हामी जस यो फ्यामिली बिजनेस हो, यसलाई चाहिँ अलिकति ग्रो गर्न खोजेको कस्टमरको लागि।
हजुर।
अब अरू अरू सुविधाहरू हामी राख्नेछौँ, धेरै नै हुनेछ। यहाँ के अरे डिमान्डहरू आएछ मार्केटमा, जे आएछ त्यही हामी सुविधा दिनलाई ट्राई गर्नको लागि चाहिँ यो स्पेस लिएको हो। स्पेस अब हेरौँ जाउँ त हाम्रो अब कस्तो छ भित्र।
ओके, यतातिर मैले अलिकति मासतिर देखाउन चाहेँ।
हजुर
यसमा चाहिँ नाम चाहिँ पछि गएर चाहिँ मुना चेन्ज हुनेछ होइन?
हजुर यो चेन्ज हुनेछ यसको बोर्ड। हजुर बोर्डहरू म मेरो उता पनि फेर्नेछु, यसमा लाइटिङहरू बोर्डहरू डेफिनेटली राम्रोसँग सबैले नोटिस गर्ने तरिकाले राखिनेछ।
हजुर। Wow, okay, let's go.
हजुर हजुर
सो तपाईँहरूलाई सरप्राइजली हामी देखाउनेछौँ। सो आजैबाट चाहिँ यो सुरु भएको छ। वाउ, एकदमै कङ्ग्रेचुलेसन्स यहाँनिर लेखिया छ र तपाईँलाई congratulations पनि।
अहिले रफली आज चाहिँ यस्तो छ। हजुर हजुर thank you so much Vishalji again. हजुर तपाईँलाई अब जस आइदिनु भयो।
ओके, अब यतातिर मैले इन्ट्रोड्युस गराउन चाहेँ। हजुर अलिकति यता फ्रेमतिर आइदिनु होला। So Muna hair and beauty unisex सलोनको चाहिँ ओनर अर्को हुनुहुन्छ, एकदमै कपाल हुनुहुन्छ, एकदम ब्युटिफुल जोडी हुनुहुन्छ, उमेश सर। अनि त्यसपछि अनि सलिना सुब्बाजीलाई पनि स्वागत छ।
धन्यवाद हजुर, thank you Vishalji.
Okay, अब आजदेखि सञ्चालनमा आएको छ फेरि यहाँनिर पनि, यता पनि अब हामी भिजिट गर्नेछौँ है त, किनभनेदेखि एकदम धेरै मुना हेयर एन्ड ब्युटी सलोनले चाहिँ ग्राहकहरूको मन जित्दै चाहिँ यहाँनिर फेरि अझ थप्न सफल भएको छ नि त।
हजुर हस् हस्, thank
यो स्पेस होइन, ह्युज स्पेस रहेको छ।
हजुर हजुर हजुर
यतादेखि हामी सर जामला सर।
हजुर हाम्रो यो चाहिँ अब कटिङ नै हुन्छ होला सायद होइन। अहिले चाहिँ कस्टमर फ्लो कस्तो हुन्छ, कुन हिसाबले हुन्छ, जेन्ट्स अथवा लेडिज पनि गर्न सकिन्छ।
हजुर पनि आउँदाखेरि हुन्छ।
हुन्छ हुन्छ हजुर,
हजुर।
यो चाहिँ अब जस वेल सेटअप नै छ, उहाँले चलाइराख्नु भएको सेलुन हामीले बाई गरेको हो। यसलाई चाहिँ अब लाइटिङदेखि लिएर कलरिङ अथवा कस्तो खालको डिजाइन अझै दिने हो, इन्टेरियर डेकोरेसन, त्यो हामी अब बिस्तारो प्लान गरेर राख्नेछौँ, सेटअप हाम्रो हुनेछ।
बाँकी नै छ
तर ओभरअल अहिले हेर्दाखेरि यो अलिक म्यासिभ छ, किनभने यो चाहिँ अल्डरसटको मुटुमै भनौँ न, हामी एन्ट्रान्समा छौँ।
Exactly.
यो लोकेसन वाइज पनि एकदमै सुइटेबल छ र स्पेसको आधारमा चाहिँ यो एकदम ठुलो छ, किनभने अर्को सेलुन अगाडि हेर्नुभयो त्यो चाहिँ अलिक कोजी होइन, मान्छेहरू दुई चारजना आयो भने पनि भिड रहेछ भन्ने हुन्थ्यो, तर यहाँ चाहिँ आइसकेपछि अलिकति राम्रो इन्भाइरोमेन्टसँगमा चाहिँ होइन धेरै धेरै ग्रुपहरू पनि एडजस्ट गर्न सक्नुहुन्छ र कस्टमरकै सुविधाको लागि हामीले यो चाहिँ
Exactly big.
गरेको हो।
आर्ट गरेको हो। हेरौँ, तपाईँहरूलाई सबैलाई welcome छ।
अनि प्लस यहाँ चाहिँ अब त्यहाँ चाहिँ अलिकति स्पेस सानो भएकोले हामीले लेडिज आइटमहरू पनि थप्न सकिएन है, भनिसक्नुभयो होला।
Exactly. ए ओके, हजुर।
त्यसले गर्दा अलिकति यहाँ चाहिँ अलिकति नयाँ आइटमहरू पनि थप्दैछौँ, त्यही प्लानले गरेको हो। त्यो सानो भए पनि त्यो चाहिँ अब धेरै वर्ष भयो चलाएको होइन, अब धेरै कस्टमरहरूले माया गरिदिनु भएको छ। यहाँ पनि त्यस्तै माया पाइन्छ होला भनेर उहाँहरूकै साथ सपोर्टले फेरि यो थपिएको छौँ होइन।
एक्ज्याक्टली। ओके, अब हामी हजुर।
त्यो चाहिँ अब हाम्रो सरी अलिकति जोडेँ, त्यसलाई छोड्ने भन्ने होइन, हाम्रो चाहिँ त्यो इक्वल्ली रन हुन्छ।
हजुर
एक्ज्याक्टली। यो त अझ
तपाईँहरू कहाँ कम्फर्ट हुनुहुन्छ, त्यहाँ कम्फर्ट हुनुहुन्छ भने त्यहीँ जान सक्नुहुन्छ र यहाँ कम्फर्ट हो भने तपाईँलाई यता पनि कम्फर्ट छ। दुइटैमा सर्भिस बराबरी इक्वल नै हुनेछ तपाईँहरूलाई। हाम्रो चाहिँ त्यो हो हाम्रो
वाउ।
हजुर
प्लान चाहिँ होइन। अब कस्टमरलाई यहाँ म छु र त्यहाँ कोही हुनुहुन्छ भने इक्वली सर्भिस बराबर एउटै हो।
ओके।
हामी चाहिँ इक्वली फ्यामिलीले गाइड गर्ने हो र सर्भिस चाहिँ इक्वल पाउनुहुनेछ, जस्तो छ त्यस्तै नै रहनेछ। हजुर हजुर, यो
ओके, हामी अब यतातिर भिजिट गरौँ होला।
हजुर,
यहाँ माथितिरको पनि स्पेस रहेको छ
चाहिँ
अलिकति छ, त्यसलाई चाहिँ हामी
यहाँनिर।
ब्युटी
हजुर, त्यहाँ चाहिँ
अब
सेक्सनमा जान्छ होला।
ब्युटी सेक्सनमा चाहिँ ए ओके।
ब्युटी सेक्टरमा जान्छौँ। त्यसलाई चाहिँ अलिकति पछि डेकोरेसनहरू गर्छौँ। अलिकति हामीलाई टाइम लाग्छ, किनभने एउटा अलिक हाम्रो अब लङ टर्म प्लानै छ, अब अलिकति राम्ररी म्यानेज गरेरै रन गरौँ भन्ने प्लान गरेर गरेका छौँ होइन। यो चाहिँ त्यसले गर्दा अब कति जेन्ट्स यहाँ गरिराखेको बेलामा फेरि लेडिजहरूलाई सेपरेटमा अलिकति सेपरेटमा गरौँ न भन्ने गर्ने आइटमहरू गर्ने भनेर भन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति जेन्ट्सहरूलाई यता भयो भने लेडिजहरूलाई यता भनेर हामीले प्लान चाहिँ गरिरहेछौँ। प्लस त्यति अब यहाँ नेलहरू अलिकति हामी एक्सटेन्ड गर्छौँ। अब प्लान छ हाम्रो, अब गर्दैछौँ होइन।
मेनिक्योर पेडिक्योर
अब तर अब सबै अब भएर मात्रै भएन, यसलाई राम्ररी म्यानेज गर्न सक्नु पर्यो, सबै कस्टमरलाई सपोर्ट गर्नु पर्यो होइन।
एक्ज्याक्टली।
गरिराखिदिनु भएको छ, उहाँहरूकै मायाले गर्दाखेरि हामी यहाँसम्म आएको छौँ। हेर्दा त्यो सानो भए पनि त्यसैले हामीलाई यहाँसम्म चाहिँ त्यो सानो मुना सेलुनले नै पुर्याएको है।
यो एक्ज्याक्टली यो स्पेस जुन अहिले यहाँनिर चाहिँ थपिएको छ, त्यो स्पेस पनि फेरि त्यहाँको स्पेसले दिएको यो सफलता पनि हो फेरि, होइन?
हजुर हजुर, हो एक्ज्याक्टली।
एक्ज्याक्टली, exactly.
त्यो चाहिँ अब हामी चाहिँ अब त्यो चाहिँ हामी जबसम्म हामी पाइबस्छौँ त्यो ठाउँ चाहिँ, तबसम्म चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ छोड्दैनौँ। मुना सेलुन त्यो भइरहन्छ, एकदमै त्यसलाई हामीले माया गरेको छौँ, किनभने त्यसैको सफलता चाहिँ यो हो।
Wow. Okay. ओके, हामी थप कुराकानी त एकछिनमा गर्ने नै छौँ। अहिले चाहिँ हामी भिजिट गरिराखेको भएर चाहिँ अलिकति यहाँनिरको चाहिँ अलिकति एक्स्ट्रा छ यहाँनिर, होइन?
हजुर, यो छ। अब यसलाई फेरि अझै हामी बनाउँछौँ। अब आज मात्रै चाबी पाइराखेको छौँ, त्यसले गर्दाखेरि।
यसरी चाहिँ हजुर, यसरी चाहिँ यहाँनिर पानीहरू पनि यिनीरै तपाईँहरूले देख्न
हजुर हजुर,
त्यो एन्टिक तरिकाले
सक्नुहुन्छ, होइन?
अब हजुर,
यसलाई सेटअप भएको छ।
एन्टिक पिस छ, होइन?
के अरे हजुर,
यो I think धेरै वर्ष अगाडि नै यहाँनिर यो चाहिँ बन्या होला।
यो त्यही 29 इयर्स भएर यहाँ रन गरेको,
ए हजुर, अलिकति
उसले 45 इयर्स त गरेको नि त।
तर यो सेटअप गरेको 29 भयो अरे। आउनुहोस्, हामी यतापट्टि लेडिजको लागि अलिकति सेपरेट रुम, जस्तो यतापट्टि जेन्ट्स गरिन्छ भने यता लेडिजको लागि कुनै सेपरेट ठाउँहरू छ।
प्लिज। हजुर हजुर।
अब अलिकति इक्वली बाँडेको कोठाहरू छ।
ओके,
अब यो वास गर्ने एरिया भयो।
वा, यहाँनिर वास गर्ने एरिया, सो यतातिर देखाइदिनु होला।
यता अब अलिकति लेडिजहरूको लागि कलर अथवा कुनै केही सेपरेट छ भने हामीले हेर्न, जेन्ट्सले हेर्न नमिल्ने ठाउँहरू छ। स्पेस निकै राम्रो छ, यो चाहिँ निकै मजाले यसलाई चाहिँ बनाइएको छ।
ओके।
जस इन्टेरियर डिजाइन अझै थप्न सकेमा अझै राम्रो हुन्छ कि भन्ने मलाई लागिरहेछ, तर अब हेरौँ कति कस्तो हुँदै जाने हो। अहिले चाहिँ हजुर,
आज मात्रै किनभनेदेखि ओपनिङ कि पाएर चाहिँ अनि ओपनिङ भएकोले गर्दाखेरि यहाँनिर चाहिँ जति पनि आज आउने ग्राहकहरू हुनुहुन्छ उहाँहरूको यहाँ लागि चाहिँ यो चक्लेट पनि राखिएको छ। यो चाहिँ निकै दिनसम्म चक्लेट हुनसक्छ, यसो आउँदै गर्नु होला।
विशेष गरी बच्चाहरूको लागि। हजुर
सो एकदमै ब्युटिफुल लोकेसन अनि ब्युटिफुल एकदमै सेटअप, एन्टिक पिस लाग्यो कि यहाँको चाहिँ, होइन?
हजुर, जस यो अल्डरसटमा यतिको सेलुन र स्पेस भएको यो पनि गनिन सक्छ होला, धेरै नै छ अरू पनि सेलुनहरू त, तर अब कुन हिसाबले सेटअप गर्नुभएको छ उहाँले, तर हामीले पाएको यो स्पेस चाहिँ स्पेसको आधारमा चाहिँ यो ठुलै हो, हामीलाई चाहिँ ठुलै लागेको छ र यसको कस्ट पनि सायद अलिक बढी नै हुनसक्छ, तर जस हाम्रो हार्डवर्कले यसलाई चाहिँ अब सस्तो बनाउनेछौँ भन्ने हाम्रो प्लान हो।
वाउ। ओके, अब कस्ट पनि भनिदिइहालौँ न त, किनभनेदेखि युकेमा त अभियसली अब त्यो मजाले।
हजुर, रफली हामीले अब मन्थली चाहिँ
हजुर पनि यतातिर प्लिज आइदिनु होला।
अब 30,000 एस्टिमेट गरेका छौँ रेन्ट यताउति, तर अब हामीले क्यास डाउन चाहिँ अराउन्ड 1+ चाहिँ गरियो।
हजुर। 1+ ठ्याक्कै भन्दाखेरि।
हजुर, यहाँको पाउन्ड
1+ त अब अझै झन् जान्छ। अब हाम्रो त यहाँ त
अझै नै जान्छ होला, तर त्यो अब अहिले चाहिँ त्यतिमा चाहिँ हामीले डिल गरेका छौँ।
ठिकै छ।
अब त्यो कस्ट भन्दा पनि हामीलाई चाहिँ यो लकले अब होइन डोर टु डोर यो ठाउँ जुरेको हो।
र
आफ्टर होइन धेरै एक्सर्साइजहरू गर्नुपर्ने छ, पेपर वर्कदेखि लिएर धेरै कुराहरू होइन, सोलिसिटर अनि हरेक कुराहरू गर्दाखेरि जस ठाउँ पाउने नि हाम्रो लागि चाहिँ एकदम ठुलो छ अहिले चाहिँ आजको दिन चाहिँ है।
एक्ज्याक्टली।
अब भोलि अब हामीले गर्ने नगर्ने त होइन, हाम्रो क्षमतामा भर पर्ने कुरो हो, तर जस आर्ट गरेका छौँ एकदम खुसी लागेको छ हामीले चाहिँ।
वाह, जसले आँट गर्छ उसैले सफलता पनि पाउँछ।
पाउँछ, हार्डवर्क नि गर्नुपर्छ, इमान्दारी हुनु पर्यो होइन हजुर। अब इमान्दारिता बिना र हार्डवर्क बिना त अब सफलता पाइँदैन।
एक्ज्याक्टली।
अब पैसा सबैसँग हुन्छ तर इन्भेस्ट गर्नु पनि अब ठाउँ चाहियो होइन। अब इन्भेस्ट गरेर पनि अब त्यसलाई कसरी ग्रो गर्ने हो, अब कसरी यसलाई म्यानेजमेन्ट गर्ने हो होइन। त्यो हार्डवर्क चाहिँ एकदमै, हार्डवर्क एकदमै चाहिन्छ।
त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
जहीँ जसो गरेर पनि इमान्दार भएर कमाएको पैसा जहिले फलेर बढेर जान्छ अरे होइन।
वाह,
इजी मनी अब इजी नै जान्छ भन्छन्, त्यही भएर हार्डवर्क चाहिँ एकदमै गरेका छौँ।
हजुर,
अब यस्तै निरन्तर भइरहन्छ।
निरन्तर हुँदैछ।
हामी यो ठुलो स्पेस लियौँ भनेर अब हामी फुल्ली स्टाफहरूलाई मात्रै अब छोड्ने कुरो हुँदैन होइन।
हजुर।
अब हामी पनि हार्डवर्क यत्तिकै हो, अब यत्तिकै गर्नुपर्छ। अब 7 डेजै आउनु परे पनि हामी 7 डेजै आउनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब कमाइ कस्तो हुन्छ भन्नुभन्दा पहिला हार्डवर्क कसरी गर्ने त्यसमा नि भर पर्छ है।
ओके, हजुर। सो अलिकति यहाँनिर मैले देखाउन चाहेँ, यो एकदमै मलाई एकदम दामी पिस लाग्यो। के उहाँले बोल्नुहुन्छ? एकदमै, तर यो दामी लाग्यो एकदमै। आउने बित्तिकै यहाँनिर त्यो एउटा सलोनमा छिर्दाखेरिको भाइब चाहिँ छुट्टै हुन्छ यहाँको इन्टेरियरले गर्दाखेरि। अब अझ धेरै तपाईँहरूको अझ नेपालीपनको त्यो के भन्छ इन्टेरियर अझ थप्नुहुन्छ होला, त्यसले गर्दाखेरि अझ धेरै सुनमा सुगन्ध त हुने नै छ, होइन सर?
हजुर हजुर,
हजुर, त्यो चाहिँ अब हुँदैछ र मेरो फेसले पनि त्योभन्दा अलिक इन्टेरियर या अलिक सुट गर्छ कि जस्तो लागेको छ, तर हेरौँ। जस धेरैले चिन्नु भएको छ मलाई।
वाउ।
जस हामी कपाल भएर युकेमा बिजनेस सेलुन बिजनेसमा चाहिँ हेयर कटमा चाहिँ जेन्ट्स चाहिँ मै नै जस्तो लाग्छ होइन। आफ्टर मी आउनु भयो होला अरूहरू पनि, तर जस दुईजना हामी कपालले चाहिँ हामीले स्टार्ट गरेको चाहिँ बिजनेस यो चाहिँ हेयर कट सेलुन होइन चाहिँ हामीले सुरु गरेको छौँ। अरूलाई पनि इन्सपायर मिलोस् होइन, यसरी कपालले होइन गरी खानु होइन, आफ्नो मुलुक छोडेर यसरी आएर होइन दुःख गरेर कुनै पनि बिजनेस अथवा यो सेलुन मात्रै नभए अरू अरू बिजनेसमा पनि कपाल भएर काम गर्दाखेरि धेरै नै राहत मिल्दो रहेछ,
एक्ज्याक्ट।
सजिलो।
सजिलो होइन, अप्ठ्यारो त हुन्छ नि तर सजिलो पनि धेरै नै छ। जे होस् टिमवर्क बन्डिङ चाहिँ राम्रो हुन्छ।
ओके, हामी थप फेरि कुराकानी गर्नेछौँ। ओके दर्शकवृन्द, फेरि हामी तपाईँहरूमाझ आइसकेको छौँ Muna hair and beauty unisex सलोनको सफलताको स्टोरी अझ तपाईँहरूलाई हामीले आज जानकारी दिनेछौँ। सुरुवाती ताकादेखि लिएर अहिलेसम्मको सफलताको स्टोरी कति धेरै बिचको टाइममा गाह्रो थियो होला, साह्रो थियो होला, बिचको टाइममा धेरै कुराहरू भयो, लकडाउन विश्वभरि हामीले झेल्यौँ, त्यो भएकोले गर्दाखेरि त्यो स्टोरी हामी जान्नेछौँ। सो तपाईँहरूले फ्रेममा पनि देखिसक्नु भएको छ, मुना हेयर एन्ड ब्युटी सलोनको चाहिँ दुई ओनरहरू हुनुहुन्छ, उमेश थोलुङ राई सँगै सलिना सुब्बाजी हुनुहुन्छ। सो हजुरहरूलाई स्वागत छ, नमस्ते फेरि पनि।
नमस्ते नमस्ते।
हजुर नमस्कार, नमस्कार विशालजी।
ओके, सो अब हामी सुरुवातदेखि जान चाह्यौँ होइन, Muna hair and beauty salon 2013 I think होइन सुरु होइन, 13-14बाट सुरु भएको एउटा सलोनलाई फेरि हजुरहरूले कति सालतिरबाट फेरि हजुरहरूले कपालले चाहिँ रन गर्नुभयो?
13-14, हजुर हजुर हजुर। हामीले 16बाट हो, हामी
16।
यस्तो अब हजुर हजुर म चाहिँ हजुर
कपाल भएर चाहिँ।
सुरुवातबाटै जाऊँ होला हजुर।
सुरुमा चाहिँ उसले नि भन्छ 13देखि, अनि त्यहाँदेखि म 16मा जोइन भएको चाहिँ।
हजुर, सुरुमा चाहिँ म उहाँको दिदी, अब उहाँको दिदी अहिले त अनुग्रह ज्वेलर्सको मालिक दिदी हो, अब हाम्रो आफ्नै रिलेसन पनि छ, उहाँको आफ्नै कान्छी दिदी, मेरो आमाज दिदी भनौँ न होइन।
ओके, हजुर हजुर। हजुर।
उहाँ र मैले चाहिँ यो चाहिँ रन गरिरहेको थियौँ। अनि त्यसपछिबाट त्यो रन गरिरहेको थियौँ। अनि 16मा उहाँ आउनुभयो। उहाँ आउनु भएपछि अनि दिदीहरूले पनि अब त गोल्ड सप स्टार्ट गरिराख्नु भएको थियो। अनि दिदीहरू चाहिँ अब त्यता मुभ भएपछि हामी कपालले चाहिँ यता मुना हेयर एन्ड ब्युटी चलायौँ। म चाहिँ 2011मा आएको हो युके। अनि त्योभन्दा अगाडि चाहिँ मेरो फेरि आफ्नै फुपूसँग काम गरिरहेको थिएँ।
ए ओके।
फुपू चाहिँ फेरि अहिले सेन्डसमा जानुभयो, आफ्नो सेलुनै खोलेर राख्नु भएको छ, Pushpa the hair and beauty चलाइराख्नु भएको छ।
ओके।
उहाँको नि योभन्दा ठुलो छ।
ओके। अब त्यो बेलाको टाइममा Muna hair and beauty salon जब 16देखि कपालले चाहिँ सुरु गर्नुभयो होइन, त्यो बेलाको एक्सपिरियन्सहरू बताउनु न होइन, कस्तो थियो त्यो बेलामा?
हजुर हजुर
त यति धेरै नेपालीको सङ्ख्या पनि थिएन होला, तर पनि सङ्ख्याको हिसाबमा अल्डरसटमा चाहिँ अलिकति बढी होइन,
हजुर,
हजुर हजुर, यो अब म चाहिँ युकेमा अब होइन नेपालीहरूले विभिन्न व्यवसाय अथवा कामहरू गर्नुभएको थियो।
कस्तो थियो त्यो टाइममा?
मैले पनि अब नेपालमा हुँदाखेरि होइन अब के गर्ने भन्ने एउटा प्लान त थियो, तर अब यहाँ आइसकेपछि चाहिँ उसले र दिदीले रन गर्नुभएको बिजनेसमा इन हुन पाएँ। अब स्कुलको कुरो हो होइन, केटा मान्छेको कपाल मैले अलिअलि नेपालमा सिकेको त थिएँ, तर फुल्ली 100% यहाँ अब एकदमै चाँडो र राम्रो काट्नुपर्ने चाहिँ ज्ञानै थिएन। अब दिदीले उता बिजनेस सुरु गर्नुभएको, म यता दुईजना मात्रै भयो। अनि दुईजना हुँदाखेरि धेरै कस्टमरले मलाई ट्रस्ट नगर्ने होइन, अब नयाँ मान्छे है, एकदम हात चलाउनु पनि गाह्रो, अब सिजर चलाउनु पनि गाह्रो होइन।
हो हो।
तर अब त्यसलाई जस बिस्तारै प्रोग्रेस गर्दै गयो, त्यहाँदेखि राम्रो हुँदै गयो।
कन्टिन्यू गऱ्यौँ हामीले। हजुर,
आफ्टर 2-3 मन्थ्स चाहिँ मैले अलिकति स्टार्टिङमा चाहिँ गाह्रै भएको थियो।
अब जे पनि अब स्टार्टिङ त हार्डवर्कै हुन्छ। अब हामीले त्यो एकदमै टफ थियो, किनभने अहिले जस्तो स्टाफहरू पनि नपाइने।
त्यो बेलाको हार्डवर्क चाहिँ कस्तो थियो अलिकति सम्झौँ न।
अब फेरि उहाँ 16मा आउनुभयो, एउटा बिजनेस रन गर्नुपर्ने, स्टाफ पनि नपाउने है, अब फ्यामिली लाइफ पनि स्टार्ट गर्नुपर्ने। हाम्रो पर्सनल लाइफ त अब जिरोबाट स्टार्ट गरेको 16बाट, त्यतिखेर त हामीलाई एकदम टफै थियो। अब त्यो त्यही त हो, नहुँदाखेरि नै मान्छेहरू आफन्त होस् अब जे होस् होइन, सबैले अब ट्रस्ट गर्दैन। त्यतिखेरै हरेक कुराको दुःख त गऱ्यौँ हामीले, एकदमै स्ट्रगल गरेर हामी यो स्टेजमा आइपुगेको हो। 16मा उहाँ आउनुभयो, अनि त्यसपछिबाट हाम्रो 18मा ठुलो मेरो बेबी भयो, छोरा जन्मेको हो। त्यो बच्चाको आमा बच्चाको बाबा दुईजनै अब कहिले नसुती नसुती भए पनि हामीले स्ट्रगल एकदमै गरेको। त्यसपछिबाट 20मा कोभिड स्टार्ट भयो।
एक्ज्याक्टली।
20मा कोभिड स्टार्ट भएपछि 2 वर्ष त अलमोस्ट टोटल्ली नै अब हाम्रो बिजनेस अब खासै रनै भएन भनौँ न, एकछिन हुने एकछिन बन्द हुने त्यस्तो भयो। अनि 21मा फेरि मेरो सानो छोरा जन्मियो। अब बच्चासँग अब यो युकेमा एकदमै, युके न अब बाहिर बाहिर एकदम गाह्रो छ बच्चाहरूसँग बिजनेस रन गर्नु, अब स्टाफ पनि नपाउने, अनि अब सानो बिजनेस है, अनि एकदमै दुःख गरेर अब हामीले गर्दा गर्दै अहिले चाहिँ अनि फेरि 21मा मेरो बेबी पनि भयो।
युके जस्तो, त्यही त, युके जस्तो ठाउँमा एक्ज्याक्टली होइन।
अनि I think 22बाट चाहिँ अलिकति हामीले कोभिड पनि स्टप भयो होइन, अनि बिजनेसहरू पनि अलिकति राम्रै चलाउँदै गयौँ।
हजुर हजुर, सक्यो।
अनि अहिले चाहिँ मेरो बहिनीहरू, मेरो दाइको छोरी आउनु भएको छ दुईजना, उनीहरूले पनि अब प्लस पोइन्ट भइरहेछ बिजनेसमा, प्लस अब घरमा होइन, त्यो भयो। अनि अब पहिलो कुरा त अब श्रीमान साथमा उहाँको साथ सपोर्ट छँदैछ, दुईजनाको एकदमै जस अब दुईजनाको मन मिल्यो भने चाहिँ जस्तो प्रब्लमहरू जस्तो ठुलो समस्या पनि पार गरिँदो रहेछ।
वाउ, सँगसँगै हुन पर्यो, दुःख सुख सँगसँगै।
किनकि अब सँगसँगै, किनकि अब हामी कहिलेकाहीँ होइन अब यसो कुरा गर्छौँ, 16देखि अब 24 स्टार्ट हुँदैछ होइन, अब 16देखि अहिले 24सम्ममा अब हामीले अलमोस्ट यतिको हामी ह्याप्पी नै छौँ।
जस एउटा बेस बनाएको छु। हजुर,
अब किनभनेदेखि यो 16 पछि नि तपाईँहरूको कति होइन, एक्ज्याक्टली होइन, 16बाट स्टार्ट भइसकेपछिको टाइममा जस्तो दुईजना सन्तानहरू भयो होइन, त्यो बिचमा पनि साथ साथमा रहेर काम फेरि यहाँनिर होइन, त्यो टाइमलाई अलिकति सम्झिौँ त, कतिको सङ्घर्ष दुःख होइन, कति टाइमसम्म काम गरिन्थ्यो सर?
हजुर, सबै स्टार्ट भएको। हजुर हजुर हजुर, कामहरू अब
अब यस्तो हो के अरे युकेमा सिस्टमले चल्ने हो। अब के अरे टाइमिङ हुन्छ, टाइमिङ अनुसार आफूले
सिस्टम
हालेको।
गर्ने हो। के अरे हरेक कुराहरू अब परिस्थितिलाई गाह्रो भए पनि सहज रूपले लिँदै गइयो। बिजनेस अर्कोतिर छ होइन, अब फ्यामिली लाइफ अर्कोतिर छ, त्यसलाई ब्यालेन्समै चलाइरहेको छु।
फ्यामिली।
अनि हार्ड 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 त एकदमै हार्ड थियो कुनै समय होइन, तर अहिले चाहिँ अलिकति छोराहरू पनि हुर्किँदै गएको छ, कुरा बुझ्छ होइन, स्कुल जान सुरु गरिरहेको छ दुईजनै। अनि अहिले त्यही त उसले भने आफ्नो परिवारको मेरो दुईजना भदैनी र साली आउनु भएको छ, उहाँहरूबाट पनि हेल्प भएको छ। र प्लस अरू धेरै मैले हायर गर्छु स्टाफहरू होइन। अब आफू पनि खट्ने हो, र वेल स्टाफलाई पनि पे गर्ने हो। अनि त्यही अनुसार सबै कुराहरू सबैलाई म्यानेज गर्दै जाने हो। हाम्रो त्यसरी चाहिँ प्लान छ। र एकदमै गाह्रो अवस्थाहरू थियो, कोभिडमा एकदमै क्लोज डाउन भयो होइन, इकोनोमीले पनि सबैलाई सताएको थियो, हामीलाई पनि जस असर बनाएको थियो। तर जस बिस्तारै ग्रो गर्दै गएको छौँ। अहिले धेरै कस्टमरहरू आउनु भएको छ, उहाँहरूको डिमान्ड अनुसारै यो सेटअप पनि हामीले लास्ट इयरदेखि प्लान गरेको हो। किनभने स्पेसको आधारमा हाम्रो त्यो सेलुन अघिको जुन चाहिँ चलाइरहेको छु त्यो एकदमै सानो हामीले महसुस फिल गऱ्यौँ। अब सर्भिससँगै हाम्रो के अरे यहाँभित्रको के अरे इन्भाइरोमेन्ट पनि राम्रो वेल हुनु पऱ्यो होइन, अनि कस्टमरलाई पनि सेटिस्फाइड अलिक नभएको हो कि भन्ने हिसाबले हामीले लोकेसन खोज्दाखेरि यो चाहिँ जुरेको हो हामीलाई।
ए ओके, वाउ, ओके,
हजुर,
त्यो हो।
हजुरले भन्नु खोजिरहनु भएको थियो हजुर।
त्यो 16देखि यता बिचमा चाहिँ कस्तो थियो, कति स्ट्रगल गर्नु भन्नु, कति घन्टा काम गर्नु भन्नु भने उहाँको त अलमोस्ट 18 घन्टै जति हुन्थ्यो।
हो हो
किनकि अब बच्चा सानो, अब हामी 9 बजीदेखि 7 बजीसम्म पसल ओपन गर्ने है, स्टाफ इनफ नपाउने, स्टाफ आउने एक दुई दिन सिक्ने जाने है, त्यस्तो भएको थियो।
हो।
अनि 9देखि 7 बजीसम्म कहिलेकाहीँ 8-9 नै बज्थ्यो पसलमा। अनि घरमा गयो बच्चा सानो है, अब घरमा गएर नि सबै टाइडी अप आफै गर्नु पऱ्यो, त्यो बच्चालाई फेरि खुवाउनु पऱ्यो, सुताउनु पऱ्यो होइन। अब एकदमै स्ट्रगल त गऱ्यौँ, तर हामीले त्यो स्ट्रगल गऱ्यौँ तर केही प्राप्ति भएन भन्ने चाहिँ छैन। हामी एकदमै ह्याप्पी छौँ, सबै कुरा स्ट्रगल गरे अनुसार सबै कुरा भएको छ, सक्सेस भएको छ, एकदम खुसी छौँ।
सक्सेस भएको छ, हामी एकदमै प्राउड फिल गर्छौँ।
तर त्यही हो, अब यति खुसी हुनु, हामी यति सफलतामा पुग्न पनि अब एकदमै हामी चाहिँ दुईजना सँगै हार्डवर्क गरेर छौँ, एकअर्कामा सेयरिङ केयरिङ गर्छौँ। अब कसो गर्दा राम्रो होला, के गर्दा राम्रो होला है, एकअर्कामा अन्डरस्ट्यान्डिङ छ। त्यही भएर एकअर्काको साथ हुँदा चाहिँ जे होस् सबै कुरालाई पोसिबल बनाएर लगिँदो रहेछ होइन। सबजनाले भन्नुहुन्छ, कतिजनाले एकदमै फास्ट, एकदमै छिटो छिटो प्रगति गरिराख्नु भएको छ भन्नुभएको छ। प्रगति त गर्दैछौँ है, तर हजुर thank you हजुर।
कङ्ग्रेचुलेसन्स हजुरहरूलाई अभियसली होइन।
हजुर, धन्यवाद।
तर त्यसको पछाडि हार्डवर्क पनि छ, हार्डवर्क प्लस इमान्दारिता होइन।
एक्ज्याक्टली।
अब लङ टर्म हजुर एकदम हार्डवर्क र इमान्दारिता हो।
सबभन्दा ठुलो कुरो बिजनेसमा चाहिने चाहिँ इमान्दारिता, हार्डवर्क होइन?
हजुर, रेगुलर अब कस्टमरहरूलाई हामीले टाइममै सबै कुराहरू गरिदिनु पऱ्यो।
अँ
एकचोटि मात्रै आउने मान्छे होइन, यो हामी एकचोटि मात्रै बस्ने होइन।
हजुर, एकचोटि मात्रै आउने होइन।
अब 10 वर्षको अनुभवमा चाहिँ अब जस मोटामोटी यस्तो रहेछ भन्ने हाम्रो जेन्युन कस्टमरहरू हुनुहुन्छ।
हजुर हजुर।
यिनीहरू फ्यामिली हो र यिनीहरूले चाहिँ दिएको सर्भिसबाट सेटिस्फाइड भन्ने छु भन्ने मान्छेहरू धेरै हुनुहुन्छ क्या। तर त्यसको आधारमा चाहिँ हामीले त्यो अनुसारको के अरे अघि पनि भने के अरे फेसिलिटी नदिएको हो कि हाम्रो स्पेसको आधारले
वाउ।
स्पेस कम भयो।
होइन। मान्छे 8-9 जना आइदियो भने धेरै देखिने होइन, भिडभाड हुने।
हो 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 हो। अह, पुरै भिडभाड।
अब यहाँ चाहिँ
हजुर
अह, एक्ज्याक्टली।
अलिकति ठुलो स्पेस छ। अब त्यो सुविधाहरूलाई चाहिँ अब जस हामीले मध्यनजर राख्दै यता र उता दुइटै बिजनेस चाहिँ हामी रन गर्छौँ, इक्वली सर्भिस पनि दिनेछौँ।
वाउ।
अब दुःखहरू अब त्यस्तै हो, अब हामीले चाहिँ बच्चाहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ।
हजुर
बिजनेस मात्र बिजनेस त लानुपर्छ नि डेफिनेटली होइन, यो चाहिँ हाम्रो एउटा बाँच्ने आधार हो।
भनेर भएन, आधारै हो।
तर त्यसपछि अर्को फ्यामिली लाइफ होइन, अरू बच्चाको लागि धेरै प्लानहरू अझै बाँकी छ है, सङ्घर्षहरू भर्खर सुरु भएको छ, जस बेस बनेको छ।
हो। ए, अझ बेबी
हजुर
हजुर, बेबी प्लान अब
प्लानको तयारी छ भन् कि? ए ए
अब चाहिँ छैन, अब चाहिँ
नगरौँ।
ए, होइन,
छैन।
अब
अब अझै तयारी छ भन्दाखेरि ए अँ अँ हजुर।
होइन, उयो के भने अब यो बाहिर चाहिँ अब बच्चालाई एकदमै धेरै टाइम दिनुपर्ने हुन्छ। अब त्यही हो, बच्चालाई टाइम दिन सकिएन र बच्चा मात्रै बनाएर पनि भएन होइन। अब उनीहरूको माग अनुसार पुरा नि गरिदिनु पर्यो होइन, उनीहरूलाई पनि फ्यामिली टाइम दिनु पर्यो, आमा बाबासँग हुर्किन खेल्न उनीहरूलाई अन्त त्यही हो।
एक्ज्याक्टली। ओके। ओके, अब जस्तो दिनमा एकदमै बिजी भएको टाइम, किनभनेदेखि म्याक्सिमम् धेरै तपाईँहरू एकदम बिजी हुनुहुन्छ नि त होइन, तर पनि दिनमा लगभग कति जति चाहिँ काटिएको होला कपाल, अनि सर्भिस कतिजनालाई सङ्ख्याको हिसाबमा चाहिँ सर?
हजुर,
सङ्ख्याको हिसाबमा चाहिँ हजुर जेन्ट्स चाहिँ म नै गर्छु प्रायः होइन। अब म रफली 100 विकेन्डमा चाहिँ 100 प्लस चाहिँ मै नै काट्छु जस्तो लाग्छ है, त्यस्तो धेरै
किन हजुर
हजुर,
गर्ने छैन होइन। तर टर्नओभर हेड्सको अनुसार चाहिँ हामी 200 प्लस 250 अराउन्ड टु 300 चाहिँ हामीले सर्भिस दिएको हुन्छौँ त्यतिजना कस्टमरलाई चाहिँ।
एकदमै हाई
हजुर,
हजुर हजुरले हजुर
टाइममा चाहिँ।
हाई टाइममा
हाम्रो हाई टाइम भनेको फ्राइडेबाट फ्राइडे, स्याटरडे, सन्डे हुन्छ,
3 डेज।
हजुर।
हजुर,
3 डेज हुन्छ। तर पनि अब हामीले चाहिँ ओभरअल अब कतिखेर के हुन्छ थाहा हुँदैन, त्यही भएर अहिले चाहिँ स्टाफ अब हामी चारजना चाहिँ 4 टु 5जना चाहिँ हामी Any time ready, 4 to 5 जना चाहिँ एनी टाइम रेडी हुन्छौँ।
उम्,
तर अब यसमा यो पनि चलाउँदै अब यसमा त एक्स्ट्रा अब अरू हामी थप्छौँ नै, किनभने स्टाफ बिना अब गाह्रो हुन्छ है।
उम्, एक्ज्याक्टली।
कहिलेकाहीँ अब सबैजना एकैचोटि आउनुहुन्छ, सबैको आफ्नो आफ्नो टाइमिङ हुन्छ, कसैको पार्किङको कुरा,
यो टिमवर्क हो, टिमवर्क हो।
उम्,
यहाँ चाहिँ अब सबैले एउटै काम गरिँदैन।
ट्रेनको कुरा होइन।
उहुँ,
म जस्तै म चाहिँ अब के अरे जेन्ट्स मात्रै प्रायः गर्छु होइन। अब बिसाइड म अरू म्यानेजमेन्टहरू हेर्छु होइन।
उहुँ,
अब मैले चाहिँ कता के भइरहेको छ फ्लो गराउनलाई होइन, यो गर्नुपर्ने, यो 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 भनेर म ट्याकल गर्छु र उसले ओभरअल सबै प्लानहरू मिलाउँछ।
सबै कुराहरू हो।
अनि अरू बहिनीहरू नानीहरूले चाहिँ कामहरू सिक्वेन्सली गर्छ। यो टिमवर्क हो यो चाहिँ। अब हामी चाहिँ फ्लो गराउँछौँ त्यसरी र ओभरअल हामी 300 जति चाहिँ विकेन्डमा चाहिँ हामी त्यतिजनालाई चाहिँ हामीले सर्भिस दिएको जस्तो लाग्छ मैले चाहिँ।
टिमवर्क हो हजुर,
अब तर 100% गनाएको छैन। अब यसो रेसियोमा चाहिँ त्यति जति चाहिँ हाम्रो फ्लो हुँदाखेरि हामी त्यतिसम्म चाहिँ गरेको जस्तो लाग्छ।
ठिकै छ। हजुर, हामी हजुर एकदमै सेटिस्फाई छौँ त्यो बिजनेसबाट।
एकदमै, किनभनेदेखि ए ओके।
त्यही भएर अब यहीबाट केही गर्न सकिन्छ भन्ने एउटा योजनाले पनि अब हामीले यसलाई एक्सटेन्ड गरेको हो। लक्किली अब हामीले उसले पनि यो ओनरले पनि हामीलाई अफर गर्यो, अनि उसको अफर अनुसार it's okay. अब ऊ पनि 45 इयर्स अलमोस्ट चलाएको मान्छे है, उसलाई पनि एउटा रेस्पेक्ट गरौँ भनेर उसले भनेकै डिमान्ड अनुसार, उसले भनेकै पैसामा हामीले चाहिँ उसलाई ह्याप्पी बनाएर हामीले ह्यान्डओभर गरेको यो चाहिँ।
ओके। यो चाहिँ अगाडि कसले, कुन देशको मान्छेले चलाउनुहुन्थ्यो?
यो मान्छे चाहिँ इटालियन हो, तर अब ब्रिटिस सिटिजन, हजुर ब्रिटिस सिटिजन लिएर उसको चाहिँ
ए, इटालियन भनिसकेपछि ए, ब्रिटिस इटालियन भन्दाखेरि
हजुर ब्रिटिस सिटिजन। अनि यहाँ चाहिँ उसको वेल फ्यामिलीहरू सबै छोरा नाति गएको छन् है, तर उसकै प्रपर्टी रहेछ।
हजुर हजुर हजुर
उसले चाहिँ अलमोस्ट 45 इयर्स चाहिँ चलाएर रहेछ यहाँ यो ठाउँमा।
हजुर।
हामी लक्की मान्छौँ, यो सेटअप उसकै हो। अब यसलाई चाहिँ अलिकति
वाउ।
अब बाँकी
हामी डिजाइन गर्छौँ होला अलिअलि आफ्नै तरिकाले। राम्रो छ, जस खुसी छौँ।
राम्रो छ। अब जे भए पनि अब सेलुनदेखि लिएर अहिले अब पहिला पहिला चाहिँ अलिकति पढ्यो ओढ्यो भने पनि, इभन मैले पनि अब मास्टर डिग्री कम्प्लिट गरेर सोसियोलोजीमा मास्टर डिग्री कम्प्लिट गरेर आएको हुँ।
ओके।
अनि त्यो अवस्थामा पनि अब पार्लर सिक्ने र गर्ने र भन्ने एउटा सोच हुन्थ्यो। अहिले त्यो सोच चाहिँ अहिले पनि अब कतिलाई छ कतिलाई छैन होइन। तर पनि अब सिपहरू चाहिँ सिक्यो भने अब पढेको छु मैले त्यही काम गर्नुपर्छ भन्ने सोच बनाउनु भन्दा पनि केही सिपहरू सिक्यो भने चाहिँ अलिकति आफ्नो सिप भनेको चाहिँ आफ्नो सिप नै हुँदो रहेछ। स्पेसली अब झन् विदेशहरू जाँदा कहीँ जाँदा त सिपहरू चाहिँ सिकेरै जानुपर्ने हुँदो रहेछ। म कति टिकटक बनाउँदा पनि मैले भनिराखेको हुन्छु, सिपहरू सिकेर आउनुहोस् है, तपाईँहरू सिपहरू सिकेर आउनुभयो भने आजको भोलि काम पाउनुहुन्छ भन्ने कुरा गरिराखेको हुन्छु। त्यस्तै मेरो बहिनी अहिले मेरो स्टाफ बहिनी हुनुहुन्छ, उहाँ बहिनीलाई पनि उहाँको दाइले यहाँ खोजिराखिदिनु भएको काम हो। आएको भोलिपल्टबाट काम स्टार्ट गर्नुभएको हो मेरोमा, किनकि उहाँले पहिल्यै गरिराख्नु भएको थियो, दुबईमा नि गरेर आउनुभएको हो। अनि अब मेरो अर्को एउटा स्टाफ आउँदै हुनुहुन्छ, उहाँ पनि अलिकति राम्रै सेलुनमा गर्दै हुनुहुन्छ अरे काठमाडौँमा, उहाँको आफन्तले काम खोजिदिइसक्नु भएको छ। अनि it's okay मैले भने म राखिदिएको छु स्पेस भनिरहेको छु। अब सिप नभएको भए त अब काम खोज्न ओर्न अलिकति टाइम लाग्यो नि त होइन। सिप छ भने त आएको भोलिपल्टबाट काम सुरु गर्दा भयो नि त। अब त्यही सिप छ भने चाहिँ बाहिर गएर अब के गर्ने होला कसो गर्ने होला भन्न चाहिँ त्यति पर्दैन होइन। अनि नेपालमा हुनेहरू सबैलाई पनि म त्यही कुरा भन्छु, सानो यो काम यस्तो हो, मैले यति पढेको छु उति पढेको छु, म गर्नु मिल्दैन भन्नुभन्दा पनि अब टाइम वेस्ट हुनुभन्दा चाहिँ अब सबै सिपहरू सिकिराख्नुभयो भने इन फ्युचर हजुर युज भयो भयो होइन, भएन भने पनि एटलिस्ट आफूसँग सिप भएको कसैले लग्ने होइन होइन।
एक्ज्याक्टली। सिप सिक्न एकदमै इम्पोर्टेन्ट भयो भनौँ न, होइन? हजुर। एक्ज्याक्टली।
अनि त्यही हो, सिप भयो भने चाहिँ ठिकै हुँदो रहेछ। अब मैले पनि यो पार्लर गर्छु भनेर चाहिँ सोचेकै थिइनँ। अब सबै अब आफ्नो आफ्नो साथीहरू अब त्यही त हो होइन। अब अहिले पनि उहाँहरू छक्कै पर्नुहुन्छ, तैँले के गरिस् यो भनेर भन्नुहुन्छ। अब हल्का कुरा हुन्छ। अब कोही एनजिओमा काम गरिराख्नु भएको छ, कोहीले टिचिङ गरिराख्नु भएको छ, अब त्यस्तै हो।
कोही पोलिटिक्स गर्नुभयो होला।
खोइ त्यस्तो अनि कहिलेकाहीँ भन्नुहुन्छ। अब चाहिँ कुरा मिलेन है, हामी तपाईँ तिमीहरू र हाम्रो भनेर जिस्काइदिन्छु म। अब त्यही हो, मैले चाहिँ अब यहाँ आएर यही पार्लर गरेँ, तर खुसी नै छु। अब जे भए पनि मैले अब एउटा सिप एउटा काम गर्नै पर्ने हो होइन। अब हामीले गऱ्यौँ, उहाँले पनि सिङ्गापुर पढेर आउनुभयो। अब लास्टमा यहाँ आएर कपाल काटिरहेछौँ, तर हामीलाई रिग्रेट फिल चाहिँ केही छैन,
छैन, समयले सिकाएको कुरो हो यो होइन।
एक्ज्याक्टली।
हजुर, अब यससँगै अगाडि बढ्दै जाने हो लाइफमा।
एकदम रिग्रेट फिल चाहिँ छैन, हामी ह्याप्पी छौँ।
यति यति राम्रो एउटा बेलायत जस्तो ठाउँमा चाहिँ एउटा आफ्नो बिजनेस चाहिँ सम्हालेर बस्नु भएको छ र धेरैजनालाई रोजगार पनि दिनुभएको छ।
हजुर
हजुर,
त्यो आफैमा पनि एकदमै उदाहरणीय काम पनि रहेको छ।
हजुर,
अब टर्नओभरको कुरा गर्ने हो भनेदेखि होइन, एकदमै सर्टकट छोटो छोटोमा एन्सर दिनु होला होइन। ठ्याक्कै टर्नओभरको कुरा गर्ने हो भनेदेखि कस्तो छ?
टर्नओभर
यो चाहिँ वेल पेड आफ्नो लागि वेल पेड छ र स्टाफ हाम्रो अहिले 5जना 6जना छौँ। उहाँहरूलाई हजुर रोजगार हामीसँग वेल पेड छ र हामी ह्याप्पी छौँ र बिजनेस वेल स्मुथ रहनु भएको छ।
6जनालाई रोजगार दिनुभएको छ।
त्यसमै नि राखौँ होला सर होइन।
ओके,
हो। अनि
हजुर,
हजुर।
त्यसपछिबाट अब यो हाम्रो इन्भेस्ट अनुसारको इन्कम खोज्नुपर्ने हुन्छ हामीले होइन। अब इन्भेस्ट हामीले कति गरेछौँ त्यही अनुसारको इन्कम खोज्ने हो। अनि जस हाम्रो इन्भेस्ट गरे अनुसार र हामीले हार्डवर्क गरे अनुसारसम्म अहिले चाहिँ यतिको ह्याप्पी नै भइरहेछौँ। अब बल्ल त स्टार्टिङ हुँदैछ होइन। हरेक कुरा कुनै पनि बिजनेस अब गर्ने बित्तिकै त भइ त हाल्दैन होइन, त्यसलाई हामीले वेट गर्नै पर्छ। अब गर्दैछौँ, अझै राम्रो हुन्छ होला भन्ने आशा गर्छौँ। जे होस् अहिलेसम्म हामी ह्याप्पी छौँ, खुसी छौँ।
अब नेक्स्ट इन्टरभ्यूमा चाहिँ तपाईँलाई नेक्स्ट इयर चाहिँ भन्ने हो यसको टर्नओभर कति हुन्छ भनेर।
अब
अब सुरु हुँदैछ आजबाट।
ओके, किनभनेदेखि अब यहाँनिर पो यहाँ सुरु यहाँ आजदेखि छ होइन,
हजुर,
हजुर
तर यो लिनको लागि जुन उतापट्टि योभन्दा एक स्टेप यतैपट्टि मात्र रहेको छ, त्यो त्यसको सफलताले गर्दाखेरि यति धेरै स्पेस थपिएको छ नि त,
हजुर हजुर हो हजुर
हो
यो आफैमा पनि सफलता रहेको छ र यसै गरी सफलतामा चाहिँ शिखर चुम्दै जानु होला तपाईँहरूलाई। यो कपालले यति धेरै उदाहरणीय एउटा बिजनेसमा चाहिँ सफलता पाइरहेको छ।
धन्यवाद। हजुर
अब एकदमै फिडब्याक चाहिँ कस्तो आउँछ, किनभनेदेखि विदेशमा चाहिँ एउटा रिभ्यूको चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ होइन।
हजुर, हो,
हजुर
ग्राहकको रिभ्यू त यति धेरै इम्पोर्टेन्ट हुन्छ, ग्राहकहरूले के के रिभ्यू दिनुहुन्छ।
हजुर
जस्तो मैले ठ्याक्क कपाल मेरो पनि तपाईँहरूले देख्नुभयो होला, यस्तो राम्रो कपाल सरले ठ्याक्कै काट्नुभयो, 5 मिनटमा सकाउनु भयो, वाओ होइन।
हजुर। अब यस्तो हुन्छ।
हजुर,
त्यो एउटा मेरो रिभ्यूको रूपमा रह्यो होइन,
हजुर
हजुर।
यति फास्ट दामी भन्ने भयो नि होइन। त्यस्तै रिभ्यू चाहिँ के के पाउनुहुन्छ हजुरहरूले?
यो चाहिँ अब यस्तो हो, मान्छेहरू विशेष गरी यहाँ धेरै बिजी हुन्छौँ कि हामी चाहिँ। अब हरेकको आफ्नो काम हुन्छ होइन। यहाँ के अरे कसैको के हुन्छ, पार्किङको समस्याहरू हुन्छ, एकदम बिजी हुन्छ उहाँहरू चाहिँ। अब नेपालमा अथवा अरू अन्य देशमा चाहिँ अलिक रिल्याक्स टाइम लिएर, लिजर टाइम लिएर आउनुहुन्छ। यहाँ चाहिँ जेरो टाइम, अलिकति बिजी भयो भने बिजी हो भनेर हिँडिहाल्नुहुन्छ। त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ अब छिटो छिटो गर्ने बानी बसेछ। म राम्रो काट्छु होइन, मलाई कन्फिडेन्स छ, म यो मान्छेको कपाल चाहिँ यति राम्रो काट्छु, यति यति चाँडो काट्छु र यति राम्रो काट्छु भन्ने कन्फिडेन्स बिल्ड भएकोले मैले तपाईँको कपाल पनि छिटो र राम्रो नै काट्दै जस्तो लागेको छ होइन।
एक्ज्याक्टली।
अनि त्यो स्पिडले चाहिँ कतिले धेरैले चाहिँ मन पराउनुहुन्छ, छिटो काट्नुहुन्छ, यहाँ जाउँ है भनेर धेरैजना आउनुहुन्छ। तर कोही चाहिँ अब कोही कोही मान्छेहरू 100मा एकजना होइन, कति छिटो काटेको भन्नेहरू त हुन्छन्। तर जस हामीले ह्याप्पी बनाए, मैले चाहिँ जसरी भए पनि ह्याप्पी बनाएरै पठाउँछु उहाँहरूको एन्डमा चाहिँ राम्रो नै प्रतिक्रिया आइरहेको हुन्छ र जस
हजुर
ओके।
उहाँहरू फेरि ब्याक टु ब्याक आउनुहुन्छ, रेगुलरहरू धेरै त्यसरी आउनुहुन्छ,
हजुर।
ओके।
फिडब्याक त राम्रै हुन्छ प्राय, उहाँहरूको फिडब्याक, उहाँहरूको हौसला, माया है।
एकदम राम्रो छ। म चाहिँ मेरो चाहिँ जेन्ट्स भयो, अब लेडिजको लागि उसले भन न, लेडिजहरूको अब
हजुर, मायाले नै गर्दा हामीले यतिको आँट गरेको हो।
हजुर। सर्टकटमा।
अब सबले फेरि अब कपाल हामी हस्बेन्ड वाइफले गरेको भनेर पनि अब सब कतिलाई थाहा छ। अनि सब यहाँ नेपाली मात्रै होइन, विदेशीहरू सबलाई कतिलाई थाहा छ है। अनि राम्रै छ, फिडब्याकहरू राम्रै गर्नुभएको छ। अब यो हाम्रो हरेक कुराको कुरा आउँछ होइन, सरसफाइदेखि लिएर सबजना अब कस्टमर अब हुन्छ, अब सबैजना 100मा 100 त अब ह्याप्पी हुँदैन होइन, कमी कमजोरी त सबैको हुन्छ, तर पनि ओभरअल खुसी राम्रै छ, राम्रै छ, हामी पनि खुसी छौँ।
राम्रो छ। ओके।
हजुर
ओके, अब यहाँनिर चाहिँ Muna beauty hair and beauty सलोनमा चाहिँ स्पेसल सब कुरा त हुन्छ नै होइन, हेयर अनि ब्युटी सम्बन्धीको सबै लेडिज जेन्ट्स सबै भइहाल्छ होइन।
हजुर हजुर
स्पेसल चाहिँ के के हुन्छ अझ यहाँनिर बबाल बबाल भन्ने हुन्छ नि, मेन कोर्स टाइपकोहरू?
हजुर। अब यस्तो छ, त्यो चाहिँ अलिकति सानो स्पेस भएर अब मैले आइटमहरू थप्नु सकेको थिइनँ, त्यही भएर पनि यो मैले स्पेस लिएको हो।
अब के के हुन्छ त्यो चाहिँ भन्नु त ठ्याक्कै।
यसमा चाहिँ हजुर म यसमा चाहिँ अब म हाम्रो प्लानिङ होइन, हाम्रो प्लानिङ के छ भने मेनिक्योर पेडिक्योर नेलहरू राख्ने छ होइन, अलिकति अनि हाइड्रा फेसियल हाइफोहरू पनि यहाँ अब राख्ने प्लान गरिरहेछौँ। प्लस अब आइल्यास एक्सटेन्सनहरू त भइ नै हाल्यो, अब गर्दै जाउँ, अब मसाजहरू हेरौँ। अब मैले अब आफै मात्रै गर्छु भनेर पनि अलराउन्डर हेर्न सकिँदैन होइन।
अहिले चलेको नयाँ नयाँ कुराहरू
होइन, अब यही हो, नयाँ आइटम आउँछ, अब मान्छे नयाँ आइटम आउँछ, कस्टमरले पनि त्यो नयाँ आइटम खोज्छ, त्यही नयाँ आइटम जे आउँछ सकेसम्म नयाँ आइटमहरू प्रोभाइड गर्ने हाम्रो प्लान छ।
ओके,
स्पेस छ, त्यहाँ चाहिँ स्पेस नभएकोले हामीले ग्रो गर्न सकेको
हजुर
गर्नुभएको थिएन,
थिएनौँ।
हजुर
अब यहाँनिर स्पेसमा।
यहाँ स्पेस छ, जे नयाँ कुराहरू आउँछ त्यसलाई हामी कोर्स गर्दै होइन, हामी आफै ट्रेन गर्दै होइन अगाडि जाने हो।
हजुर अलिकति
किनभने अब यो पुरानै ढङ्गको पनि चल्नु भएन, मार्केटमा के चलेको छ होइन, अब यहाँ ट्रेनिङ लिन मिल्छ होइन, गभर्मेन्टले सर्टिफाई गरेको हुन्छ, इन्सुरेन्स गरेको हुन्छ, त्यही अनुसार सिक्दै जाने र गर्दै जाने, के के आउँछ मार्केटमा होइन, त्यही अनुसारको हाम्रो प्लान छ।
किनभनेदेखि अहिले जति पनि अब दर्शकहरूले यहाँ हेर्नु हुँदैछ यो अल्डरसट एरियासँगै अनि युकेमा अल्डरसटको वरिपरि र आउन सक्ने व्यक्तिहरूले हेर्नुहुनेहरूलाई चाहिँ यहाँनिर अब जस्तो Muna hair and beauty salon चाहिँ अझ धेरै स्पेस, ह्युज स्पेस थपिएको छ र यसमा चाहिँ यो यो हुन्छ है भनेर तपाईँहरूले भन्न पर्यो भने के के चाहिँ अब हुन्छ त्यो चाहिँ एकदमै सर्टकटमा भनिदिनु न।
हजुर यसलाई चाहिँ अब अलिकति हामीले अलिकति डेकोरेसन गर्नु बाँकी नै छ।
ए हजुर। सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। कुराकानी के कस्तो लागेको छ र यो सफलताको एउटा स्टोरी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिन पनि सक्नुहुनेछ। सो यति भन्दै यो टाइमको लागि हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। अझ धेरै सफलताको शिखरहरू चुम्दै जानुहोला। अघि सरले भने जस्तै अबको 1-2 वर्षपछि म आएर फेरि यसै गरी तपाईँहरूको कुराकानी गर्दाखेरि त्यो टर्नओभर चाहिँ ठ्याक्कै
हजुर, डेफिनेटली हामी
हजुर
होइन?
दिनेछौँ। र हाम्रो विशालजीले यसरी हामीलाई सानो छोटो समय दिनुभयो,
हजुर।
खुसी लाग्यो,
खुसी लागेको छ।
Thank you so much.
संयोग मिल्यो,
तपाईँ फेरि फेरि आउनु पर्छ यहाँ।
Sure, एकदमै।
हाम्रो सम्भवतः यो पहिलो इन्टरभ्यू हो, हामी धेरै मिडियामा गएको छैन, हामी अझै अरू अरू मिडियामा पनि जान सकौँ। हाम्रो दुईजनाले गरेको व्यवसायले हामीलाई मात्र होइन कि अरूलाई पनि इन्सपायर गरोस्, अरू कपाललाई पनि इन्सपायर गरोस् होइन।
Exactly. Exactly.
विदेशमा दुईजनाले कपाल भएर बिजनेस गरेको थुप्रैहरू हुनुहुन्छ, सक्सेस हुनुहुन्छ र नसक्सेस नहुने र नयाँ आउनेहरूलाई पनि
Exactly.
प्रेरणा मिलोस्।
केही प्रेरणा मिलोस् होइन तपाईँको मिडियाबाट, त्यो भन्न चाहन्छु।
Wow. हस्, thank you so much.
ल,
हजुर, thank you Vishalji.
हजुरको केही छ अन्तिममा?
thank you, thank you. ठिकै छ, अब उहाँले भन्नुभयो है, अब सबै कुरा, अब सबै हजुर हजुर, अब त्यही हो होइन।
हजुर, हस्। ऐजन ऐजन सबै त्यही हो होइन? हस्, thank you
हजुर
Thank you,
so much.
हजुर
thank you so much, thank you Vishalji, thank you.
हस्, thank you so much.
ल ल,
हस्,
हजुर, हस्, धन्यवाद, नमस्ते।
धन्यवाद।
नमस्ते।
ल।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।